हो, गुड, मिठो कुरो ल्याउनु भयो।
विशेष गरी पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ शालिग्रामजी?
नमस्कार, म अहिले यो देशको राष्ट्रिय परिस्थितिको बारेमा, यो राष्ट्र, राष्ट्रियता र यो चाहिँ प्रजातन्त्र के हो, कसरी चाहिँ यो राज्य सत्ता सञ्चालन हुनुपर्ने हो भन्ने बारेमा मैले यो राष्ट्रिय स्तरमा भएका जुन कुराहरू मैले चाहिँ भित्री रूपमा चाहिँ विश्लेषण गरेको छु, जसमा आज यो देशमा आएका विपत्तिहरू र राज्य सत्तामा भएकाहरूबाट यो राज्यलाई कुन दिशा कुन मोडमा लगिँदैछ भन्ने कुरालाई मैले हेरिरहेको छु।
झापामा प्रतिस्पर्धा केपि ओलीसँग गर्ने भइसकेपछि बालेन्द्र शाहलाई तपाईँले भन्नुहुन्थ्यो 5000 भोट पनि ल्याउँदैनन् उनले भन्नुहुन्थ्यो। 5000 भोट होइन, उहाँलाई चाहिँ अत्याधिक मतले पराजित गर्दै उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ। यस विषयमा तपाईँको धारणा के छ?
हो, गुड, मिठो कुरो ल्याउनु भयो। भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो, 24 गतेको दिनमा यो देशमा प्रधानमन्त्री हुनुपर्छ भनेर दावा गर्ने एउटा पर्वतको शालिग्राम शर्मा पनि हुँ, हर्कजी पनि हो, दुर्गा प्रसाईजी पनि हो। मैले त्यो बेलामा के भनेको भन्दा बालेनजीले ल आउनुहोस्, तपाईँ आउनुहोस्, ल प्रधानमन्त्री हुन आउनुहोस्, तर के हो भन्दाखेरि यो संविधान खारेज गरौँ र अन्तरिम संविधान लागू गरौँ। यो अन्तरिम संविधान लागू गरियो भने यो ओली, प्रचण्ड, शेरबहादुर देउवा भ्रष्टाचारीहरूलाई एकैचोटि कारबाही गर्न सकिन्छ। होइन, यो संविधान खारेज गरिएन भने यो संविधान अन्तर्गत जो सुकै प्रधानमन्त्री भयो नि यहाँ हुनेवाला केही छैन भनेर मैले भनेको। त्यो बेलामा हजुरले भन्नुभयो, त्यो बेलामा मैले ओली भनेको शिरको टोपी हो, बालेन भनेको खुट्टाको चप्पल हो भन्नको कारण के? ल सुन्नुहोस्, कारण के? मैले त्यो भन्ने कारण यो अहिले भइरहेको संविधान एमाले, काङ्ग्रेस, माओवादी, यो ओली, सुशील कोइराला र प्रचण्ड, शेरबहादुर देउवा यिनीहरू सबै मिलेर बनाएको संविधान हो, हो कि होइन? यो संविधान बनाउँदा उनीहरूले आफूलाई फस्ने खालको संविधान बनाएका थिएनन्। त्यहाँ भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्दा गिरिजाप्रसाद कोइरालाको पालामा यो चाहिँ अख्तियारले हेर्न नपाउने र सदनबाट हेर्ने भनेर सदनबाट बहुमतको आधारमा यो चाहिँ सांसदहरूको चाहिँ भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतले र अख्तियारले हेर्न नपाउने बनाइएको थियो। त्यो बेलामा यिनीहरू सबै सहमत भएका हुन्। किन भ्रष्टाचार गर्ने कुरामा सबै एकमत भए र त्यसो भएर त्यो बेलामा यो चाहिँ संविधान के बनाइयो? पेन्डुलम बनाइयो। अर्को कुरा यो चाहिँ संविधानको उभो अवहेलना, यो संविधान मिच्ने काम कोबाट भयो? एमाले र काङ्ग्रेस माओवादीबाटै भएको हो संविधान मिच्ने काम। किन, कसरी? प्रतिनिधि सभामा निर्वाचन लडेको व्यक्ति पराजित भयो भने त्यो राष्ट्रिय सभामा नि जान पाउँदैन, मन्त्री नि हुन पाउँदैन भन्ने कुरो संविधानमा उल्लेख छ र थियो पनि। तर त्यही संविधानलाई ठाडै उल्लङ्घन गरी माओवादीको नारायण काजी श्रेष्ठ चुनाव हारिसकेपछि राष्ट्रिय सभामा ल्याएर के गरियो? मन्त्री बनाइयो। वामदेव गौतम प्रतिनिधि सभाबाट पराजय भइसकेपछि राष्ट्रिय सभामा ल्याइयो। यो के हो? ठाडै संविधानको उल्लङ्घन हो कि होइन? यो संविधान मिच्ने काम एमाले र काङ्ग्रेस माओवादीबाटै भएको हो। र अहिले यहाँ यो संविधान मिच्यो। संविधान भनेको यो चाहिँ केही होइन, तर यो चाहिँ संविधान मिच्ने काम एमाले काङ्ग्रेस माओवादीबाटै भएको हो। र अहिलेको त यो चाहिँ सुशीला कार्की छ नि बाबु, प्रधान न्यायाधीश भइसकेको मान्छेको बुद्धि मुटुमा नालु बेरिएको र मगजमा पिँडालु भरिएको जुन सुशीला कार्कीलाई प्रधानमन्त्री दिइयो, त्यसले गर्दा यो चाहिँ अहिलेको चाहिँ के अरे सरकार पनि के भयो? सरकार मात्रै बनाउनु आन्दोलनको उद्देश्य थिएन। यो संविधान फेरेर नयाँ देशमा चाहिँ उद्गार गर्नु थियो, नयाँ नयाँ चाहिँ संविधानहरू कायम गर्नु थियो, युवाहरूलाई यही देशमा चाहिँ बसाउनु थियो, सबैको संरक्षण गर्नु थियो। तर अहिले त्यो भएन। किन भएन? अहिले ल 100 अब चाहिँ 84 यिनलाई 2/3 बहुमत भयो भनौँ महावीरजी सहित गर्दा। अब यहाँबाट बसी यो हामीले संविधान चेन्ज गर्न सकिएन, राष्ट्रिय सभाले अध्यादेश फिर्ता गरिदियो, अनि संविधान फेर्नको लागि प्रदेशमा हाम्रो चाहियो। त्यो कुरो पहिल्यै थाहा थियो कि थिएन? त्यस्तो दिमाग नहुनेले नि राज्य सत्ता सञ्चालन हुन्छ। त्यसो भएको हुनाले मैले भनेको संविधान खारेज गरौँ, नयाँ संविधान लागू गरौँ, अन्तरिम संविधान। त्यसरी लागू गरेको भए यो देशले अहिले फड्को धेरै मारिसक्थ्यो। अब त्यसो भएको हुनाले अस्ति हाम्रो चाहिँ फेरि चाहिँ प्रधानमन्त्री बालेनजीले भन्नुभयो नि, सिमाना मिचिएको छ नेपालले नि। ल बालेनजी, के तपाईँ पनि त्यहीँ हो? तपाईँ महानगरको मेयर हुँदा तपाईँको पछाडि ग्रेटर नेपालको नक्सा राखेको हो कि होइन? ग्रेटर नेपालभित्र यो सुस्ता पनि पर्छ क्या, सुस्ता। त्यसो भएर ग्रेटर नेपालको जुन नक्सा अनुसार भन्ने हो भने नेपालले सिमाना मिचेको छैन। सिमाना मिचिने काम जम्मै कोबाट भएको छ? भारतबाट भएको छ। अब अहिले एमाले, काङ्ग्रेस, माओवादीले नेपालले के अरे सिमाना मिच्यो भनेर एउटा बालेनले भन्यो त्यहाँनिर बिचरा। ल भन्दा अहिले यिनीहरू आन्दोलन गर्ने भनेका छन् नि। ल भन मलाई, एमाले, काङ्ग्रेस, माओवादीले भन, सुजाता कोइरालाले कालापानी भारतकै हो भनेर भन्दा किन त्यो बेलामा चाहिँ विरोध गरिएन? अहिले तुक ल चाहिँ बालेनजीले बोल्यो, ल ठिक छ, एकचोटि बोल्यो, उसले चाहिँ देश त बेच्ने काम त के गरेको छैन नि। महाकाली, टनकपुर, कोशी कसले बेच्यो? त्यसमा को बोल्यो यहाँ? हो, त्यसो भएर यिनी देशद्रोहीहरू हुन्। देशद्रोहीहरूले भन्दैमा प्रधानमन्त्रीले नि सानो मन गर्न पर्दैन बाबु, वचन आफ्नो फिर्ता लिनु, यो चाहिँ नेपालले मिचेछ भन्ने वचन फिर्ता लिनु, अरू केही छैन। र विरोधीले विरोध गर्दैमा नि केही हुनेवाला छैन। तर तपाईँको त्यो सल्लाहकारमा बस्नेहरू पनि अलिकति खारिएको मान्छेहरू चाहिन्छ क्या बाबु। बर गोरु धाउँदाखेरि कति बेला छेउ जान्छ, कति बेला कुना चाहिन्छ। बर गोरु कसरी धाइन्छ? बुढो गोरुसित हल नारेर मात्रै धाइन्छ नि। त्यसो भएर सल्लाहकार राम्रो राख्नु र राज्य सत्ता सञ्चालन गर्दै जानु, तर सानो मन गर्न पर्दैन। नेपालले सिमाना मिचेको होइन। सिमाना मिचो भनिदिँदा के भयो? अहिले भारतमा नि हलचल पैदा भयो नि। हो, हलचल के छ पैदा गर्ने काम के अरे गरेको हो। तर अब जे भयो भयो, त्यो सानो मन नगर्नु, यसलाई सच्याएर जाने हो। ल भन्नु।
यस्तो हो नि त, अब राज्यको प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेले नै नेपालले पनि सिमाना मिचेको छ। अहिलेसम्मका प्रधानमन्त्रीहरूले त्यसरी आफ्नो धारणा चाहिँ व्यक्त गर्नुभएको छैन। उहाँ बोल्नु भनेको एउटा देश बोल्नु, एउटा देशको धारणा व्यक्त हुनु हो। उहाँ जस्तो मान्छेले नेपालले पनि सिमाना मिचेको छ भनिसके पछाडि त यो त अब चाहिँ नि देश।
हो, हो, बल्ल ल्याउनु हो मिठो कुरो। नेपालले नि सिमाना मिचेको छ भन्दाखेरि भारतले मिचेको मिचेको। अहिले भारतका मिडियाहरू लौ नेपालले नि सिमाना मिचेको छ भनेर भन्यो भनेर अन्तर्राष्ट्रिय स्तरमा हामीले यो अन्तर्राष्ट्रिय स्तरमा मुद्दा उठाउन पाइएन क्या बाबु यसले गर्दा। किन भन्दा यो चाहिँ प्रमाण भयो, प्रमाण भयो। प्रमाण भएपछि के भयो? नेपालले नि मिच्यो रहेछ, भारतलाई यसलाई दोष दियो भन्ने कुरो नहुने भयो। अन्तर्राष्ट्रिय उसमा नि अदालतमा जान के रहेछ नपाइने भयो। जति जे होस् 10 गजा भन्ने छ नि, 10 गजामा त्यो भित्र भारतीयहरू पनि यहाँबाट यता आउन पाइन्न, नेपालीहरू पनि उता जान पाइन्न त्यहाँ। तर अहिले के भयो, दुइटैको चाहिँ सहमतिमा घर बनाइन्छ भने नि बाबु। हो, त्यसो भएर त्यो चाहिँ गर्न नहुने हो। बालेनजीको अहिले चाहिँ खेदो चाहिँ के भन्छ नखन गल्ती भइहाल्यो।
गल्ती भएर नि विरोध गर्ने अधिकार तपाईँ हामी नेपाली नागरिकलाई छ, स्वच्छ नागरिकलाई छ, एमाले र काङ्ग्रेस माओवादीलाई छैन। देश बेच्ने नै यिनै हुन्। त्यसो भएर सानो काममा म अब चाहिँ के अरे नगरौँ, उहाँले चाहिँ वचन फिर्ता लिनु र के अरे गर्दै जानु। तर देशमा प्रधानमन्त्री भएर मै मात्रै छु भन्ने के अरे नठान्नु। देशमा सच्चा नागरिक छन्, देशको लागि प्राणको आहुति गर्ने पनि छन्। अब यहाँ भयो यो कुरो भयो सिमानाको। अब अर्को कुरो आयो के को
छानबिन समितिको छ नि यो पछिल्लो समय मन्त्री परिषदका यी जति पनि मन्त्रीहरू छन् यिनीहरूलाई चाहिँ नछुने होइन, अदालतलाई नहेर्ने।
हो, यिनलाई नछुने हो, त्यही हो, त्यही हो। मैले अघि भने कि भनिनँ, गिरिजाप्रसाद कोइरालाका पालामा यो चाहिँ सांसदहरूलाई मन्त्रीहरूको छानबिन अदालतले र अख्तियारले गर्न नपाउने भनेर त्यसैमा तिनले कानुन बनाएको थिए। यिनीहरू पनि अहिले चाहिँ त्यसैमा जान लागे। किन जान लागे बाबु? यहाँ कुरो छ क्या, कुरो के कुरो छ भनौँ? सबै चाहिँ सम्पत्तिवाला भयो कि भनन्। यो भदौ 24 को आन्दोलनलाई मैले गोल्डन क्रान्ति भन्छु। 24 गते दिनका आन्दोलनलाई यिनीहरू जम्मैमा सुनाएको हो क्या बाबु, त्यही सुनायो। कसरी? यिनीहरूको टेक्निक छ। एमाले के अरे ओली देउवा प्रचण्डको भन्यो नि, त्यहाँ तिनीहरूले राष्ट्रलाई लुटेर राखेको सुन थियो, धन पैसा थियो नि, तिनै लुटिए। लुटिएपछि अनि त्यहाँबाट जो जो गयो उनीहरूले लगे। लगेपछि अनि त्यहाँबाट अहिले के भयो, सम्पत्ति चाहिँ शुद्धिकरण नगर्ने। सम्पत्ति शुद्धिकरण यिनीहरूले ल्याउन कारणले के हो भन्दा आफूसँग भएको अहिले देखाइहालौँ, अर्को चाहिँ सरकार आएपछि हामीलाई चाहिँ समात्न के नसक्ने होस् भन्ने कारणले हो। हुन त एउटाले राष्ट्रलाई लुटेर खाएको, अर्का चाहिँ व्यक्तिको लुटेर लैदिएको कुरो त्यति त हो यहाँ। त्यसो भएर सम्पत्ति शुद्धिकरणमा गिरिजाप्रसादकै लाइनमा गए यिनीहरू पनि। सम्पत्ति शुद्धिकरण गर्ने भने पहिला प्रधानमन्त्रीबाटै गर्नुपर्छ, मन्त्रीमण्डलबाट गर्नुपर्छ, सांसदबाट। एउटा चाइनिज जुत्ता लाउन नसक्ने सांसदले गएर अहिले सुन चाहिँ 100-150 तोला भनेर देखाएको छन् कि छैनन्? यिनको हैसियत हामीलाई थाहा छैन। कति वर्षका केटाकेटी भए, कहाँ गएर यिनले लिएर आए? यहाँ रात दिन पसिना बगाएर बिहानबाट बेलुका हिँड्नेले सास फेर्न सकेको छैन, बेलुका दाल भात गति लगाएर खान पाएको छैनन्। यिनको कहाँबाट आयो हो? यस्तै गरेर ल्याएको हो बाबु हो। तिमीहरूले नि सांसद भयो भनेर फुर्ती नगर बा। 64 सालमा माओवादीले फुर्ती गर्दा म चौपट्टा भएँ भन्दा उसमा आए, के अरे जिरोमा आए। अहिले चाहिँ तिमीहरू नि राम्रो काम गरेनौ भने जिरोमा जान्छौ, राम्रो काम गरेर जाऊ। तिमीहरूले नि यो काम राम्रो गरेनौ भने नेपाल बन्दै बन्दैन, ल बन्दै बन्दैन।
हस् हस्, हामी ठ्याक्कै अन्तिममा आयौँ। नेपाल बन्दैन भन्ने एउटा मैले ठ्याक्कै यही सोध्दै थिएँ। यो सरकारबाट हामीले खोजेको, हामी यो भ्रष्टाचार विरुद्धको यो सरकार हो होइन, सुशासन देशमा जगाउँछु भनेर लागेको यो सरकार, साँच्चीकै यो सरकारबाट देश बन्छ कि बन्दैन? अन्तिम प्रश्न।
अब यो छ, यो सरकारबाट यो बजेट भाषण अस्ति चाहिँ लिएर आउनुभयो स्वर्णिमजीले, नाम स्वर्णिम, काम तपाईँले देशका नागरिकलाई अल्झाउने काम भयो स्वर्णिमजी। हेर्नुहोस्, किन देशमा कर्मचारीको तलब वृद्धि भयो त भन्नुभयो नि, यो कर्मचारीको वृद्धि थाईलाई मात्रै र त करार, अस्थायी, पेन्सनर, किसानलाई के भयो त नि? उनको त चाहिँ 10% उताबाट प्रोत्साहन के अरे भत्ता गरेर 21% पुऱ्याइयो। करारका कर्मचारी कर्मचारी होइनन्, अस्थायी कर्मचारी होइनन्, पेन्सनरवाला होइनन्, तिनको लागि के? तिनले खान पर्दैन, बाँच्न पर्दैन। किसानले के गर्ने ल? किसानको लागि के भयो? पत्रकारको लागि के भयो? पत्रकार गरेर देशलाई इन्डियामा चाहिँ पत्रकारले यस्तो मोडमा ल्याए, नेपालमा नि लिएर आए। यिनको बारेमा बोलेको खोइ? यो चाहिँ पत्रकारहरूलाई पनि चाहिँ यिनलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ र राष्ट्रबाटै सेवा र सुविधा दिएर राष्ट्रको पक्षमा वकालत गर्न लाउनुपर्छ। हो भने होइन भन्ने हो भने त्यसै तालमा गर्ने हो भने राष्ट्र बन्दैन। यो राष्ट्रलाई कुन मोडमा लिएर जाने हो भने विश्वका प्रत्येक देशमा देखिएको छ।
यो चाहिँ सञ्चारकर्मीहरूले यो देशलाई माथि पुर्याउन पनि सक्छन्, तल पुर्याउन पनि सक्छन्। त्यसो भएर यो चाहिँ राष्ट्रियकरण गरौँ र उनीहरूलाई जिम्मा दिउँ। जिम्मा दिएर हिँडेपछि बल्ल राम्रो हुन्छ। यो हेर, यो बुद्धि के छ प्लस अन्त्य चाहिँ स्वर्णिमजी अर्को कुरा तपाईँ भन्नुहोस् ल। यो जुन भत्ताका कुरा छन् नि, वृद्ध भत्ताका कुरा, ल छोड्नेले छोड्नुहोस्। तपाईँभित्र यहाँ भएका सांसदहरूले, मन्त्रीले, प्रधानमन्त्रीले तपाईँहरूले पाउने तलब सेवा सुविधा हटाउनुहोस् न। तपाईँहरूले यो चाहिँ स्थानीय तहमा पाउने राजनीतिक कर्मीहरूले वार्डका अध्यक्ष, सदस्य, मेयर, उपमेयरलाई तलब दिएर पाल्ने, फाल्तु भनेको होइन, खोइ फालेको तिनको, तिनलाई तलब दिएर पाल्ने। गाउँका चाहिँ किसानहरूलाई खोइ किसानको कुरो चाहियो यहाँ। त्यसो भएर यो देशमा जुन जोगी आयो नि कानै चिरेको रहेछ भन्ने जस्तो भयो। स्वर्णिमजी, नाम मात्रै स्वर्णिम रहेछ, तपाईँको काम अल्झाउने रहेछ। जनताले बुझ्दै जाँदा कति दिन पो जनताको आँखा छारो हाल्नुहुन्छ र, छारो हाल्ने ठाउँ छैन। त्यसो भएर मैले भनेको मान्ने हो भने यी चाहिँ करारका जुन ऊ छन्, कर्मचारी छन्, तिनलाई थाहै गर्ने व्यवस्था गर्नुपर्छ। कोही त चाहिँ 20-25 वर्ष सेवा गरेका छन्, मुखमा दाढी आएको थिएन, राता गाला थिए, त्यो बेलामा पसेका अहिले झाम्ती परिसके, कतै गएर केही गरेर मनाउने हुन्न। तिनको अवस्था के होला? देशका नागरिक होइनन् तिनी। तिनको बारेमा पनि सरकारले एउटा ठोस नीति लिएर बोल्नुपर्छ र गर्नु पनि पर्छ। होइन भन्ने हो भने यही अवस्थाले अर्कोचोटि ठहर्ला भन्ने आश गर्न पर्दैन। र करार र अस्थायी को यिनको तुरुन्त व्यवस्था गरी यो चाहिँ सञ्चारकर्मीहरूलाई राष्ट्रियकरण गरिहालौँ, राष्ट्रले दियोस्, तलब दियोस्। तर यसमा छनौट गरेर पत्रकारहरू पनि जुनको खुबी छ, जसले जुनसुकै ठाउँमा गएर पनि राष्ट्रियताको लागि चाहिँ गर्न सक्छ, त्यस्तालाई छनौट गरेर राखौँ। ल ल हेरी यसमा चाहिँ तपाईँ सहमत हुनुहोस्, होइन भन्ने हो भने जुन जोगी आयो नि काने चिरेको तपाईँको नि काम छैन।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल हस् हस् हस्, नमस्कार।